Hello everyone, welcome back to our channel. आज फेरि पनि हामीहरू एनआरबी अफिसर लेभलको MCQ related question banking and finance लिएर आइसकेका छौँ र आज हामीहरू क्वेसन नम्बर 76देखिबाट क्वेसन नम्बर 100सम्म चाहिँ डिल गर्न गइरहेका छौँ र यो चाहिँ हाम्रो MCQ banking and finance related अन्तर्गत चाहिँ पार्ट 4 रहेको छ। हजुरहरूले पार्ट 1, पार्ट 2 र पार्ट 3 पनि हाम्रो च्यानल मार्फत हेर्न सक्नुहुन्छ। र क्वेसन नम्बर 76मा जाउँ। If interest rate suddenly increase, which bank balance sheet item is most adversely affected? ब्याजदर अचानक बढ्दा ब्याङ्कको कुन पक्ष बढी प्रभावित हुन्छ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ cash reserves, fixed deposit, long term fixed rate loans र डिमान्ड डिपोजिट। र यसको राइट एन्सर रहेको छ option C, long term fixed rate loan. यदि इन्ट्रेस्ट रेट सडनली इन्क्रिज भयो भने ब्याङ्कको ब्यालेन्स सिटमा रहेको लङ टर्म फिक्स रेट लोनमा चाहिँ एडभर्सली एफेक्ट हुन्छ, होइन? ब्याजदर अचानक बढ्दा दीर्घकालीन स्थिर ब्याजदर भएका ऋणहरू यानि कि long term fixed rate loan सबैभन्दा बढी प्रभावित हुन्छ, किनभने ती ऋणबाट ब्याङ्कले पाउने ब्याज यानि कि ओल्ड लोवर रेटमै स्थिर रहन्छ, तर ब्याङ्कले नयाँ निक्षेप वा उधारोमा उच्च ब्याजदर तिर्नुपर्ने अवस्था आउँछ। यसले इन्ट्रेस्ट रेट रिस्क र प्रफिटेबिलिटी घटाउने समस्या पनि सृजना गरिरहेको हुन्छ। साथै बजारमा नयाँ ऋणहरू उच्च दरमा उपलब्ध हुँदा पुरानो स्थिर दरका ऋणहरूको बजार मूल्य घट्छ। अब क्यास रिजर्भमा चाहिँ किन त्यति एडभर्सली इफेक्ट पर्दैन भन्दाखेरि यसमा चाहिँ अलमोस्ट नो इन्ट्रेस्ट, यसमा मिनिमल इम्प्याक्ट हुन्छ, ब्याज नै कम हुन्छ, त्यसैले थोरै असर गर्छ। अब फिक्स डिपोजिटमा bank can set new rate, यो भनेको म्यानेजेबल इम्प्याक्ट हुन्छ। त्यसै गरेर अब डिमान्ड डिपोजिट भनेको चाहिँ ब्याज शून्य वा कम हुन्छ, त्यसैले यसले सानो असर गर्छ। इन्ट्रेस्ट रेट सडनली इन्क्रिज हुँदाखेरि मोस्टली इफेक्ट चाहिँ लङ टर्म र फिक्स रेटमा पर्दो रहेछ, फिक्स रेट लोनमा पर्दो रहेछ, होइन? क्वेसन नम्बर 77मा जाउँ। Why is capital adequacy ratio CAR linked with risk weighted asset instead of total assets? CAR कुल सम्पत्ति भन्दा रिस्क वेटेड असेटमा आधारित किन हुन्छ त भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ to simplify calculation, because all assets have equal risk, to reflect true risk exposure of a banks र to increase reported capital. Capital adequacy ratio linked with a risk weighted asset instead of total asset किन त भनेर सोधिएको छ र हाम्रो अप्सनहरू यी चारवटा रहेको छ र राइट एन्सर रहेको छ option number C, to reflect true risk exposure of a banks. अब सिएआरमा टोटल एसेट्स नभई रिस्क वेटेड एसेट्स प्रयोग गरिन्छ, किनकि सबै सम्पत्तिको जोखिम इक्वल हुँदैन। सरकारी ऋणपत्र यानि कि गभर्मेन्ट बोन्ड कम जोखिमका हुन्छन् भने कर्पोरेट लोन बढी जोखिमका हुन्छन्। एज अ इक्जाम्पल भन्नुपर्दाखेरि गभर्मेन्ट बोन्डको चाहिँ लो रिस्क हुन्छ, त्यसै गरेर कर्पोरेट लोनमा चाहिँ बढी रिस्क हुन्छ। यसले ब्याङ्कले वास्तविक जोखिम अनुसार पुँजी राखेको छ कि छैन भन्ने देखाइरहेको हुन्छ। अब टु सिम्प्लिफाई क्यालकुलेसन चाहिँ किन रङ हो त भन्दाखेरि CAR actually becomes more complex, not simpler. CAR चाहिँ धेरै कम्प्लेक्स हुन्छ, सिम्पलर होइन। अब इक्वल रिस्क यानि कि because all asset have equal risk भनेको asset have different risk level, सम्पत्तिको जोखिम फरक फरक हुन्छ, त्यही भएर यो त राइट हुनै सकेन। अब टु इन्क्रिज रिपोर्टेड क्यापिटल भनेको अब purpose is risk measurement, not artificially increasing capital. त्यसैले हाम्रो यो अप्सनमध्ये राइट एन्सर कुन रहेछ त भन्दाखेरि to reflect true risk exposure of a banks, होइन? क्वेसन नम्बर 78मा जाउँ। A bank with a high CD ratio and low liquidity ratio is exposed mainly to. उच्च सिडी रेसियो र कम लिक्विडिटी रेसियो भएको ब्याङ्क कुन जोखिममा पर्छ भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ credit risk, liquidity risk, market risk र अपरेसनल रिस्क। र यसको राइट एन्सर रहेको छ option number B, liquidity risk. High CD रेसियोले ब्याङ्कले धेरै निक्षेप ऋणमा लगाएको देखाउँछ र कम लिक्विडिटी रेसियोले नगद एसेट होइन, एसेट र तरल सम्पत्ति कम भएको जनाउँछ। If many depositors demand money suddenly, the bank may not have enough cash to pay, leading to liquidity risk. अचानक निश्चय फिर्ता माग बढे ब्याङ्कहरूसँग भुक्तानी गर्न पर्याप्त नगद नहुन सक्छ, जसले गर्दाखेरि तरलता जोखिमहरू पनि बढाइरहेको हुन्छ, होइन? त्यसै गरेर क्वेसन नम्बर 79मा जाउँ। Which policy action of NRB is most appropriate during excess liquidity in the banking system? Banking प्रणालीमा अत्याधिक तरलता हुँदा एनआरबीको उपयुक्त कदम कुन हो त, होइन? एक्सेस लिक्विडिटी हुँदाखेरि एनआरबीले के गर्छ त भनेर सोधिएको छ र अप्सनहरू रहेको छ reduce CRR, conduct repo operation, sell government securities via OMO र रिड्युस ब्याङ्क रेट। र यसको राइट एन्सर रहेको छ option number C, sell government securities via OMO, open market operation, होइन? When there is excess liquidity, the central bank needs to absorb money from the banking system. And by selling the government security through open market operation, NRB takes cash out of a banks, reducing the liquidity. Banking प्रणालीमा अत्याधिक तरलता हुँदा केन्द्रीय ब्याङ्कले यानि कि नेपाल राष्ट्र ब्याङ्कले बजारबाट पैसा तान्नुपर्छ अनि ओपन मार्केट अपरेसन मार्फत चाहिँ सरकारी ऋणपत्र बिक्री गर्दा ब्याङ्कहरूको नगद बाहिर जान्छ र तरलताहरू चाहिँ घटिरहेको हुन्छ। त्यसै गरेर क्वेसन नम्बर 80मा जाउँ। Why is tier one capital considered superior to tier two capital? Tier one capital किन टायर टू भन्दा चाहिँ बलियो मानिन्छ त भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ it earns higher return, it is more liquid, it absorbs losses without bank closure र it is cheaper. अब हाम्रो राइट एन्सर रहेको छ option number C, it absorbs losses without bank closure. Tier one capital यानि कि equity, retained earnings is the core capital of a bank. अब यसले चाहिँ लसेसहरू चाहिँ इमिडिएटली अब्जर्भ गर्न सक्छ while the bank is still operating, होइन? So it provides the strongest financial protection. त्यसै गरेर क्वेसन नम्बर 81मा जाऊ। Moral hazard in banking is best control by. ब्याङ्किङमा moral hazard नियन्त्रण गर्ने सबैभन्दा प्रभावकारी उपाय कुन हो भनेर सोधिएको छ र अप्सनहरू रहेको छ higher interest rate, strict post loan monitoring, collateral only र इन्क्रिजिङ डिपोजिट्स। ब्याङ्किङमा मोरल हजार्ड नियन्त्रण गर्न सबैभन्दा प्रभावकारी उपाय कुन हो त भनेर सोधिएको छ र हामीलाई यति एउटा अप्सन दिएको छ र यसको राइट एन्सर रहेको छ option number B, strict post loan monitoring, होइन? मोरल हजार्ड तब हुन्छ जब ऋण लिएपछि ऋणीले अत्याधिक जोखिमपूर्ण कामहरू गर्न थाल्छन् अनि कडा ऋणपछि अनुगमन यानि कि स्ट्रिक्ट पोस्ट लोन मोनिटरिङले ऋण सही ठाउँमा प्रयोग भएको वा नभएको जाँच गर्छ र जोखिमपूर्ण गतिविधिहरू छिट्टै पत्ता लगाउँछ। त्यसैले हाम्रो राइट एन्सर के रहेछ त भन्दाखेरि स्ट्रिक्ट पोस्ट लोन मोनिटरिङ। अब हाई रेट इन्ट्रेस्ट रेटले चाहिँ किन त्यतिको कन्ट्रोल गर्दैन त भन्दाखेरि, बेस्ट कन्ट्रोल गर्दैन त मोरल हजार्ड, होइन? ब्याङ्किङमा मोरल हजार्ड नियन्त्रण गर्न हायर इन्ट्रेस्ट रेटले किन त्यति मेन रोल खेल्दैन त भन्दाखेरि higher interest rate may increase default risk, not control the behavior, होइन? अब कोल्याट्रल ओन्लीले चाहिँ रिकभरीलाई हेल्प गर्छ तर मिसयुज अफ फन्डलाई चाहिँ स्टप गरिरहेको हुँदैन। अब इन्क्रिज डिपोजिट्स भनेको यो चाहिँ अनरिलेटेड टु बरोवर्स बिहेभियर। त्यसैले अब यसको बेस्ट अप्सन भनेको चाहिँ के रहेछ त भन्दाखेरि moral hazard in banking is best control by strict post loan monitoring. त्यसै गरी क्वेसन नम्बर 82मा जाउँ। Why does NRB act as lender of a last resort? एनआरबीलाई lender of a last resort किन भनिन्छ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ to maximize profit, to lend routinely to banks, to prevent systematic bank failure, to control inflation directly. र यसको राइट एन्सर रहेको छ option number C, to prevent systematic bank failure, होइन? NRB act as a lender of a last resort to prevent systematic bank failure. अब NRB act as a lender of a last resort by providing the emergency liquidity, होइन? इमर्जेन्सी लिक्विडिटी, ब्याङ्कहरूलाई इमर्जेन्सी लिक्विडिटी प्रोभाइड गरेर एनआरबीले lender of a last resort जस्तो एक्ट गरिरहेको हुन्छ, होइन?
किन प्रोभाइड गर्छ त इमर्जेन्सी लिक्विडिटी भन्दाखेरि ब्याङ्कहरूले सर्ट टर्म क्यास सर्टेजेसहरू फेस गरिरहेको बेलामा एनआरबीले प्रोभाइड गर्ने हो एक्सेस इमर्जेन्सी लिक्विडिटी, ताकि एक ब्याङ्कको समस्या फैलिएर सम्पूर्ण ब्याङ्किङ प्रणाली नै नढलोस् भनेर, होइन? अब टु म्याक्सिमाइज प्रफिट चाहिँ किन रङ हो त भन्दाखेरि सेन्ट्रल ब्याङ्कको गोल भनेको स्टेबिलिटी हो, प्रफिट बनाउने होइन, होइन? अब to lend routinely to bank भनेको चाहिँ यो चाहिँ इमर्जेन्सी सपोर्टको लागि मात्र हुन्छ, रेगुलर लेन्डिङको लागि हुँदैन, नियमित होइन, आपतकालीन सहयोग हो। त्यसै गरेर टु कन्ट्रोल इन्फ्लेसन डिरेक्टली भनेको inflation is controlled mainly via monetary policy tools, not by the lender of last resort। त्यसैले यसको राइट एन्सर भनेको हाम्रो option number C, to prevent systematic bank failures, होइन? अब क्वेसन नम्बर 83मा जाउँ। Which situation best reflect effective asset liability management? प्रभावकारी एएलएम कुन अवस्थामा देखिन्छ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ maximizing profit, ignoring risk, matching repricing periods of asset and liabilities, increasing loan size aggressively र मेन्टेनिङ एक्सेस आइडल क्यास। र यसको राइट एन्सर रहेको छ option number B, matching repricing period of assets and liability। The situation that reflect effective asset liability management the best is matching repricing period of assets and liabilities, होइन? प्रभावकारी एएलएमले एसेट र लाइबिलिटिजको रिप्राइसिङ पिरियड मिलाएर इन्ट्रेस्ट रेट र लिक्विडिटी रिस्क कम गर्दछ। अब इग्नोरिङ रिस्क अनि एग्रेसिभ लोन वा एक्सेसिभ क्यासले चाहिँ मिसम्याच बढाइरहेको हुन्छ। त्यसैले हाम्रो राइट एन्सर के रहेछ त भन्दाखेरि अप्सन नम्बर बी। र क्वेसन नम्बर 84मा जाउँ। When NRB conducts reverse repo, the immediate impact on a bank is? एनआरबीले reverse repo सञ्चालन गर्दा ब्याङ्कमा तुरुन्त के प्रभाव पर्छ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ increase in a lending capacity, increase in liquidity, decrease in liquidity र increase in a credit risk। र यसको राइट एन्सर रहेको छ option number C, decrease in liquidity। When NRB conducts reverse repo, the immediate impact on a bank is decrease in liquidity, होइन? अब in reverse repo, NRB sells securities to bank। Reverse रिपोमा एनआरबीले सेक्युरिटीहरू ब्याङ्कलाई बेचिरहेको हुन्छ अनि त्यसपछि उनीहरूबाट क्यास लिन्छ। अब यसले के गर्छ त भन्दाखेरि this absorbs liquidity, लिक्विडिटीलाई अब्जर्भ गरिरहेको हुन्छ ब्याङ्किङ सिस्टमबाट। So bank immediate cash availability decreases, होइन? अब lending capacity increases, increase in lending capacity भनेको चाहिँ अपोजिट इफेक्ट हो। यसमा चाहिँ लिक्विडिटी एक्चुअली फल भइरहेको हुन्छ, होइन? अब लिक्विडिटी इन्क्रिजेस भनेको चाहिँ अब reverse repo reduces, not increase liquidity। अनि त्यसपछि इन्क्रिज इन क्रेडिट रिस्क भनेको चाहिँ रिभर्स रिपोले चाहिँ लिक्विडिटीलाई एफेक्ट गरिरहेको हुन्छ, बरोवर डिफल्ट रिस्कलाई होइन। यो तरलतासँग मात्र सम्बन्धित हुन्छ, होइन? ऋणको जोखिमसम्म चाहिँ हुँदैन। त्यसैले हाम्रो राइट एन्सर के रहेछ त भन्दाखेरि option number C, decrease in liquidity। अब क्वेसन नम्बर 85मा जाउँ। A bank with adequate capital but frequent liquidity stress mainly indicates? पर्याप्त पुँजी भए पनि बारम्बार लिक्विडिटी समस्या देखिनु के सङ्केत हो भनेर सोधिएको छ र अप्सनहरू रहेको छ poor asset liability management, weak capital adequacy, high profitability र स्ट्रङ क्रेडिट अप्रेजल। र राइट एन्सर रहेको छ option number A, poor asset liability management। A bank with adequate capital but frequent liquidity stress mainly indicate? पर्याप्त पुँजी भए पनि बारम्बार लिक्विडिटी समस्या देखिनु के सङ्केत हो भन्दाखेरि पोर एसेट लाइबिलिटी म्यानेजमेन्टको सङ्केत रहेछ, होइन? एडिक्वेट क्यापिटल तर लिक्विडिटी स्ट्रेस बारम्बार हुनुले एसेट लाइबिलिटी म्यानेजमेन्टमा कमी देखाउँछ। एसेट र लाइबिलिटिजको म्याचुरिटी र रिप्राइसिङ मिसम्याचले क्यास आउटफ्लोज मिट गर्न गाह्रो हुन्छ, होइन? If a bank has enough capital but still faces frequent liability shortages, the problem is usually mismatch between assets and liabilities, timing of inflows versus outflows, होइन? That means poor ALM, not lack of capital। त्यो भनेको पोर एएलएम हो, ल्याक अफ क्यापिटल होइन।
त्यसै गरेर क्वेसन नम्बर 86मा जाउँ। Why are demand deposit considered more risky for banks than term deposit? Demand deposit किन टर्म डिपोजिट भन्दा जोखिमपूर्ण हुन्छ, जोखिमपूर्ण मानिन्छ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ they carry higher interest rate, they are volatile with withdrawable any time, volatile and withdrawable any time, they require provisioning, they reduce profitability. र यसको राइट एन्सर रहेको छ option number B, they are volatile and withdrawable any time. Demand deposit किन टर्म डिपोजिट भन्दा जोखिमपूर्ण मानिन्छ त भन्दाखेरि यिनीहरू भोलाटाइल हुन्छ अनि विथड्राएबल हुन्छ एनी टाइम, होइन? Demand deposit can be withdrawn at any time without notice, making them unpredictable for the banks. They create liquidity risk, whereas the term deposit are locked for a fixed period and they are more stable. अब they carry higher interest rate is wrong because demand deposit usually pay low or zero interest. त्यसै गरी they require provisioning किन होइन त भन्दाखेरि provisioning mainly relates to loan, not deposit. Reduce profitability भनेको चाहिँ मेन रिजन होइन, volatility is the key issue. त्यसैले हाम्रो राइट एन्सर के रहेछ त भन्दाखेरि they are volatile and withdrawable any time. त्यसै गरेर क्वेसन नम्बर 87मा जाउँ। If a bank's non performing loan NPL ratio increases sharply, the first impact will be on. NPL अनुपात बढेपछि पहिलो असर कुनमा पर्छ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ लिक्विडिटी, क्यापिटल एडिक्वेसी, प्रफिटेबिलिटी र डिपोजिट्स, होइन? र यसको राइट एन्सर रहेको छ option number C, profitability. If a bank's non-performing loan ratio increases sharply, the first impact will be on profitability. होइन, एनपिएल रेसियो बढ्दा पहिलो असर भनेको प्रफिटेबिलिटीमै पर्छ, किनकि इन्ट्रेस्ट इन्कम चाहिँ गुमिरहेको हुन्छ र प्रोभिजनिङ एक्सपेन्सेसहरू बढिरहेको हुन्छ। अब क्यापिटल एडिक्वेसी भनेको चाहिँ पछि प्रभावित हुन्छ। त्यसै गरेर प्रोभिजनिङ मार्फत चाहिँ लिक्विडिटी अर डिपोजिट्सहरू चाहिँ इन्डाइरेक्ट भइरहेको हुन्छ, होइन? अब क्वेसन नम्बर 88मा जाउँ। Why is diversification of a loan portfolio important for banks? ऋण पोर्टफोलियो विविधीकरण किन आवश्यक छ त भनेर सोधिएको छ र अप्सनहरू रहेको छ to increase interest rate, to reduce operational cost, to reduce concentration risk, to comply with CRR. र यसको राइट एन्सर रहेको छ option number C, to reduce concentration risk. The diversification of a loan portfolio is important for bank to reduce concentration risk. किन इम्पोर्टेन्ट रहेछ त भन्दाखेरि, लोन पोर्टफोलियो डाइभर्सिफाई गर्न किन इम्पोर्टेन्ट रहेछ त भन्दाखेरि कन्सन्ट्रेसन रिस्क रिड्युस गर्नको लागि, होइन? ऋणलाई विभिन्न सेक्टर्सहरू जस्तै कि विभिन्न ठाउँ जस्तै कि सेक्टर्स, बरोवर्स, रिजन्समा फैलाउँदा कुनै एक क्षेत्र वा ऋणले चाहिँ ऋणीले नतिरे पनि ब्याङ्कलाई ठुलो घाटा हुँदैन। यसले एकै प्रकारको जोखिमहरू घटाइरहेको हुन्छ र स्थिरता बढाउँछ, होइन? लोन डाइभर्सिफिकेसन गर्दाखेरि चाहिँ कुनै एक क्षेत्र वा ऋणीले नतिरे पनि ब्याङ्कलाई ठुलो घाटा हुँदैन। त्यसैले यसको राइट एन्सर के रहेछ त भन्दाखेरि टु रिड्युस कन्सन्ट्रेसन रिस्क। अब क्वेसन नम्बर 89मा जाउँ। Which situation most clearly indicate systematic risk? कुन अवस्थाले सिस्टमेटिक रिस्क स्पष्ट देखाउँछ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ one banking failing due to fraud, अनि सिजनल लिक्विडिटी सर्टेज, अनि सीमा रहेको छ failure of a several interconnected banks र डीमा रहेको छ इन्क्रिज इन इन्ट्रेस्ट रेट। र यसको राइट एन्सर रहेको छ option number C, failure of a several interconnected banks. The situation that most clearly indicate the systematic risk is failure of a several interconnected banks. होइन, systematic risk arises when the failure of one or more banks spread and threatens the entire banking system. The failure of a several interconnected banks shows risk contagion, जुन भनेको जोखिम सर्ने अवस्था, होइन, and is a classical example of a systematic risk. अब यो one bank failing due to fraud चाहिँ किन राइट भएन त यो क्वेसनको लागि भन्दाखेरि एक यो भनेको चाहिँ आइसोलेटेड हुन्छ, डज not threaten system, होइन, यसले चाहिँ सिस्टमलाई थ्रेट गर्दैन। अनि सिजनल लिक्विडिटी सर्टेजेस भनेको चाहिँ टेम्पोररी हो, सिस्टमेटिक होइन। त्यसै गरेर इन्क्रिज इन इन्ट्रेस्ट रेट भनेको चाहिँ कस्टलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ, सिस्टम फेलियरलाई चाहिँ डाइरेक्टली एफेक्ट गर्दैन। त्यसैले हाम्रो राइट एन्सर के रहेछ त भन्दाखेरि the situation that most clearly indicate The systematic risk is failure of a several interconnected banks, हैन। सिस्टमेटिक रिस्क कतिखेर एराइज हुन्छ त भन्दाखेरि failure of one or more bank भयो भने चाहिँ सिस्टमेटिक रिस्क अराइज भइरहेको हुन्छ। त्यसैले यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी। र क्वेसन नम्बर 90मा जाउँ। Why does NRB impose exposure limit on a single borrowers? एनआरबीले single borrower exposure limit किन तोक्छ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ टु इन्क्रिज लोन भोल्युम, बीमा रहेको छ to reduce credit concentration risk, सीमा रहेको छ टु इम्प्रुभ प्रफिटेबिलिटी र डीमा रहेको छ टु रिड्युस इन्ट्रेस्ट रेट। र यसको राइट एन्सर रहेको छ option number B, to reduce credit concentration risk, हैन। अब एनआरबीले सिङ्गल बरोवरमा एक्सपोजर लिमिट तोकेर एउटा क्लाइन्ट वा समूहमा अत्याधिक ऋण हुनुबाट रोकिरहेको हुन्छ, जसले चाहिँ डिफल्ट हुँदा ठुलो घाटा र सिस्टमेटिक रिस्कहरू कम गरिरहेको हुन्छ, हैन। अब यो लोन भोल्युम बढाउने, हैन, अनि त्यसै गरेर अब प्रफिटेबिलिटी इम्प्रुभ गर्ने वा इन्ट्रेस्ट रेट चाहिँ घटाउने, यो भनेको चाहिँ उद्देश्य होइन। र मुख्य उद्देश्य भनेको चाहिँ के रहेछ त भन्दाखेरि कन्सन्ट्रेसन रिस्क मिटिगेट गर्ने हो। त्यसैले हाम्रो राइट एन्सर रहेको छ to reduce concentration risk. NRB impose exposure limits on a single borrowers to reduce credit concentration risk, हैन। क्वेसन नम्बर 91मा जाउँ। Rise in inflation with a stagnant economic growth reflects. मुद्रास्फीति बढ्दै तर आर्थिक वृद्धि स्थिर रहनु के हो त भनेर सोधिएको छ। अप्सन रहेको छ demand pull inflation, cost push inflation, deflation र स्टेगफ्लेसन। र यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी, स्टेगफ्लेसन, हैन। अब stagflation occurs when inflation rises. Inflation rise हुँदाखेरि स्टेगफ्लेसन आइरहेको देखिरहेको हुन्छ, अकर भइरहेको हुन्छ, हैन। तर इकोनोमिक ग्रोथ चाहिँ स्टेग्नेन्ट भइरहेको हुन्छ त्यति बेला चाहिँ, stagnant or slow, creating a combination of high prices and the low growth. अब it is different from normal inflation driven by demand or cost alone. त्यसैले यसको राइट एन्सर के रहेछ त भन्दाखेरि स्टेगफ्लेसन। अब डिमान्ड पुल इन्फ्लेसन किन होइन त? डिमान्ड पुल इन्फ्लेसन किन होइन भन्दाखेरि डिमान्ड पुल इन्फ्लेसन भनेको युजल्ली ग्रोथ प्लस इन्फ्लेसन हो, यसमा चाहिँ स्टेग्नेन्ट ग्रोथ हुँदैन। कस्ट पुस इन्फ्लेसनले चाहिँ प्राइसहरू चाहिँ इन्क्रिज गरिरहेको हुन्छ, अब ग्रोथ चाहिँ स्टिल भेरी भइरहेको हुन्छ, हैन, not always stagnant. अनि डिफ्लेसन भन्ने बित्तिकै प्राइसेसहरू चाहिँ फल भइरहेको हुन्छ, यो चाहिँ अपोजिट अफ इन्फ्लेसन भइहाल्यो। त्यसैले राइट एन्सर रहेको छ स्ट्यागफ्लेसन। स्ट्यागफ्लेसन भने के रहेछ त भन्दाखेरि inflation plus stagnation, a classical macro economic risk, हैन। अब क्वेसन नम्बर 92मा जाउँ। Why is off balance sheet exposure important for banks? Off balance sheet exposure किन महत्त्वपूर्ण छ भनेर सोधिएको छ, किन हुन्छ भनेर सोधिएको छ। र अप्सनहरू रहेको छ it increase deposits, it has no risk, it convert into on balance sheet risk र it reduces capital requirement. र यसको राइट एन्सर रहेको छ option number C, it converts into on balance sheet risk. Off balance sheet exposure चाहिँ किन इम्पोर्टेन्ट रहेछ त ब्याङ्कको लागि भन्दाखेरि it can convert into, यो चाहिँ अन ब्यालेन्स सिट रिस्कमा कन्भर्ट हुनसक्छ, हैन। अफ ब्यालेन्स सिट आइटम जस्तै कि guarantee, letter of a credit, derivatives do not appear directly on a balance sheet, directly चाहिँ ब्यालेन्स सिटमा अपेयर हुँदैन, but they carry potential risk, हैन। If triggered, they become actual liability or losses affecting the bank's financial stability. So the right answer is it can convert into a balance sheet risk. त्यसैले अफ ब्यालेन्स सिट एक्सपोजर चाहिँ इम्पोर्टेन्ट हुन्छ ब्याङ्कको लागि। 93मा जाउँ। Which indicator best reflect a bank short term solvency? ब्याङ्कको सर्ट टर्म सल्भेन्सी कुन सूचकले राम्रो देखाउँछ भनेर सोधिएको छ। अप्सनहरू रहेको छ capital adequacy ratio, liquidity ratio र रिटर्न अन इक्विटी, अनि अप्सन नम्बर डीमा रहेको छ नेट इन्ट्रेस्ट मार्जिन। र यसको राइट एन्सर रहेको छ option number B, liquidity ratio. The indicator that best reflect a bank short term solvency is liquidity ratio. ब्याङ्कको सर्ट टर्म सल्भेन्सी मुख्य लिक्विडिटी रेसियो यानि कि करेन्ट अर क्विक रेसियोले मापन गर्छ, जसले सर्ट टर्म लाइबिलिटिज भुक्तानी गर्न लिक्विड एसेट्स पर्याप्त छ कि छैन भनेर देखाइरहेको हुन्छ, हैन। अब सिएआर, क्यापिटल एडिक्वेसी रेसियो भनेको चाहिँ लङ टर्म सल्भेन्सीको हो।
अनि त्यसरी रिटर्न अन इक्विटी अनि नेट इन्ट्रेस्ट मार्जिन भनेको चाहिँ प्रफिटेबिलिटी सम्बन्धित छ। त्यसरी राइट एन्सर के रहेछ त भन्दाखेरि लिक्विडिटी रेसियो, जसले चाहिँ ब्याङ्कको सर्ट टर्म सल्भेन्सी रिफ्लेक्ट गरिरहेको हुन्छ। त्यसै गरी क्वेसन नम्बर 94मा जाउँ। Through which channel does monetary policy most directly affect investment? मौद्रिक नीतिले लगानीमा सबैभन्दा प्रत्यक्ष प्रभाव कुन माध्यमबाट पार्छ त भनेर सोधिएको छ। अप्सनहरू रहेको छ fiscal channel, interest rate channel, exchange control र मोरल सुएजन। र यसको राइट एन्सर रहेको छ option number B, interest rate channel. मौद्रिक नीतिले ब्याजदर परिवर्तन गरेर लगानीमा सबैभन्दा प्रत्यक्ष प्रभाव पार्छ। अनि रेट घट्दा बरोइङ सस्तो भई इन्भेस्टमेन्टहरू बढिरहेको हुन्छ। यो भनेको उल्टो हुँदा घट्छ, होइन? अब फिस्कल भनेको, फिस्कल च्यानल भनेको गभर्मेन्ट स्पेन्डिङको हो। अनि एक्सचेन्ज कन्ट्रोल भनेको इन्डिरेक्ट मोरल अनि इन्डिरेक्ट भयो। त्यसै गरेर मोरल सुएजन भनेको चाहिँ विक भयो। त्यसैले राइट एन्सर चाहिँ के रहेछ त भन्दाखेरि interest rate channel. Interest rate च्यानलको थ्रुबाट चाहिँ monetary policy most directly affect investment. त्यसै गरेर 95मा जाउँ। If banks prefer holding excessive reserves despite low policy rates, it indicates. कम नीतिगत ब्याजदर हुँदाहुँदै ब्याङ्कले एक्सेसिभ रिजर्भ राख्नु के सङ्केत हो भनेर सोधिएको छ। र अप्सनहरू रहेको छ credit boom, option number B liquidity trap like behavior, option number C inflation, option number D strong investment demand. र यसको राइट एन्सर रहेको छ option number B liquidity trap like behavior, होइन? कम नीतिगत ब्याजदर हुँदाहुँदै पनि ब्याङ्कले एक्सेस रिजर्भ्सहरू राख्नुले लिक्विडिटी ट्र्याप जस्तो अवस्था देखाइरहेको हुन्छ। अनि लगानी वा ऋणमा इन्ट्रेस्ट नहुँदा पैसा सर्कुलेसनमा आउँदैन। त्यसैले यसको राइट एन्सर के रहेछ त भन्दाखेरि liquidity trap like behavior. If a bank prefer holding excess reserves despite low policy rate, it indicates liquidity trap like behavior, होइन? अब क्रेडिट बुम, हाई इन्फ्लेसन वा स्ट्रङ डिमान्ड भनेको चाहिँ विपरीत सङ्केत हो, ठ्याक्कै अपोजिट हो। त्यसै गरेर क्वेसन नम्बर 96मा जाउँ। Which institution is the final authority for banking license revocation in Nepal? नेपालमा ब्याङ्कको इजाजत खारेज गर्ने अन्तिम अधिकार कसको हो भनेर सोधिएको छ। र अप्सनहरू रहेको छ Ministry of Finance, Commercial Court, Nepal राष्ट्र ब्याङ्क र डिपोजिट इन्सुरेन्स। र यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी, नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कले Bank and Financial Institution Act अनुसार कमर्सियल ब्याङ्कको लाइसेन्स रिभोक गर्ने अन्तिम अधिकार राख्छ। अनि मिनिस्ट्री अफ फाइनेन्सले चाहिँ ओभरसाइट गर्छ, तर रेगुलेटरी पावर चाहिँ एनआरबीको हो। त्यसै गरेर अब कमर्सियल कोर्ट चाहिँ अपिलको लागि हुन्छ, होइन? अनि त्यसै गरेर अब डिपोजिट इन्सुरेन्स बोर्ड भनेको चाहिँ प्रोटेक्सनको लागि हुन्छ। त्यसैले राइट एन्सर के रहेछ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क, जोसँग फाइनल अथोरिटी हुन्छ ब्याङ्किङ लाइसेन्स रिभोकेसनको लागि नेपालमा, होइन, under Nepal Rastra Bank Act and BAFIA. त्यसै गरेर क्वेसन नम्बर 97मा जाउँ। Why does NRB focus on core inflation rather than headline inflation? एनआरबीले हेडलाइनभन्दा कोर इन्फ्लेसनमा किन ध्यान दिन्छ भनेर सोधिएको छ। र अप्सनहरू रहेको छ core inflation is always lower, core inflation exclude volatile items, headline inflation is inaccurate, core inflation affect export. र यसको राइट एन्सर रहेको छ option number B, core inflation exclude volatile items. एनआरबीले core इन्फ्लेसनमा focus गर्छ किनकि यो हेडलाइनबाट भोलाटाइल आइटम्स यानि कि फुड, एनर्जी हटाएर अन्डरलाइङ पर्सिस्टेन्ट इन्फ्लेसन ट्रेन्ड देखाइरहेको हुन्छ, जसले चाहिँ मोनिटरी पोलिसी डिसिजनमा राम्रो गाइड गर्छ। अनि अब हेडलाइनमा सप्लाई सक्सले डिस्टोर्सन हुन्छ, त्यसै गरेर कोरले स्टेबल मेजर दिइरहेको हुन्छ, होइन? त्यसैले राइट एन्सर के रहेछ त भन्दाखेरि core inflation exclude volatile items. त्यसै गरेर क्वेसन नम्बर 98मा जाउँ। Which market provide short term fund to bank and financial institution? कुन बजारले ब्याङ्कलाई छोटो अवधिको कोष उपलब्ध गराउँछ भनेर सोधिएको छ। र अप्सनहरू रहेको छ capital market, money market, forex market र कोमोडिटी मार्केट। र यसको राइट एन्सर रहेको छ option number B, money market, होइन? अब मनी मार्केटले सर्ट टर्म इन्स्ट्रुमेन्ट जस्तै कि treasury bills, commercial papers, repos मार्फत ब्याङ्कलाई एक वर्षभित्रमा कोष उपलब्ध गराइरहेको हुन्छ, गराउँछ, होइन? अब क्यापिटल मार्केट लङ टर्मको हो। अनि त्यसै गरेर फरेक्स भनेको करेन्सी एक्सचेन्जको भयो। अनि कोमोडिटी भनेको वस्तु ट्रेडिङको लागि भयो। त्यसैले राइट एन्सर के रहेछ त भन्दाखेरि मनी मार्केट, जसले short term fund to bank and financial institution provide गरिरहेको हुन्छ। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई सर्ट टर्म फन्डहरू प्रोभाइड गरिरहेको हुन्छ। कसले त भन्दाखेरि मनी मार्केटले, होइन? त्यसै गरेर अब क्वेसन नम्बर 99मा जाउँ। Why are government securities considered risk free for banks? सरकारी प्रतिभूति बैङ्कका लागि रिस्क फ्री किन मानिन्छ भनेर सोधिएको छ। अप्सनहरू रहेको छ, they give high return, they have fixed maturity, government has sovereign guarantee, they are easily tradable. र यसको राइट एन्सर रहेको छ option number C, government has sovereign guarantee. यो भनेको government securities are considered risk free for banks because they carry the sovereign guarantee. Governments can tax or print money to repay, होइन, एलिमिनेटिङ डिफल्ट क्रेडिट रिस्क। अब फिक्स म्याचुरिटी वा अब ट्रेडेबिलिटी, त्यसै गरी अन्य बोन्ड्समा पनि हुन्छ। हाई रिटर्न भनेको चाहिँ नर्मल हुँदैन, नर्मल्ली भइरहेको हुँदैन, होइन? त्यसैले राइट एन्सर के रहेछ त भन्दाखेरि government has sovereign guarantee. Sovereign default risk is considered negligible, होइन? त्यसै गरेर लास्ट क्वेसनमा जाउँ। Question number 100. A rise in a bank spread generally indicates, bank spread बढ्नुले के सङ्केत गर्छ त भनेर सोधिएको छ। र हाम्रो अप्सनहरू रहेको छ efficient banking, high competition, inefficiency or risk premium, lower operating cost. र यसको राइट एन्सर रहेको छ a rise in a bank spread generally indicates inefficiency or risk premium, option number C, होइन? अब हाई स्प्रेड भनेको high cost, inefficiency or perceived credit risk भयो। ब्याङ्क स्प्रेड यानि कि lending rate minus deposit rate बढ्नुले सामान्यतया इनइफिसियन्सी अर्थात् उच्च अपरेटिङ कस्ट वा रिस्क प्रिमियम अर्थात् हाई रिस्क लोनको लागि एक्स्ट्रा चार्ज सङ्केत गरिरहेको हुन्छ। अब हाई कम्पिटिसनले स्प्रेड घटाउँछ, त्यसै गरेर इफिसियन्ट ब्याङ्किङले अप्टिमल राख्छ। त्यसैले हाम्रो राइट एन्सर के रहेछ त भन्दाखेरि इनइफिसियन्सी अर रिस्क प्रिमियम। आजको लागि यति नै। हजुरहरूलाई अझै पनि banking and finance related MCQ क्वेसनहरूको video चाहिएको छ अर हजुरलाई केही सल्लाह, सुझाव र प्रतिक्रिया दिनु छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.